तपाईहरुले चाहिँ उहाँहरूलाई प्रदेशको कर खमा मजाले सघाउनु भयो।
सघाएकै त हो।
अनि काङ्ग्रेसीहरूले चाहिँ शिवकुमारलाई किन जिताउने, बरु चाहिँ अरूलाई चाहिँ भोट हाल्ने भन्ने आरोप हो तपाईँको?
अब यसको ठुलै नेताको डिजाइन थियो, शिवकुमार हराउनुपर्छ भनेर ठुलै नेताको डिजाइन थियो र त्यो डिजाइन अन्तर्गत चाहिँ केही प्लानिङहरू गरेका थिए उनीहरूले, हामीले थाहा पनि पायौँ र म त्यतिखेर पनि थाहा पाएँ। त्यतिखेर पनि थुप्रै साथीहरू काङ्ग्रेसभित्रकै इमान्दार केही मान्छेहरूले मलाई भन्नुहुन्थ्यो, तपाईँले चाहिँ एकदम चाहिँ हृदयदेखि सहयोग गरिराख्नु भएको छ, तर तपाईँलाई सहयोग गरिरहेको छैन फलानु फलानु नेताले, तपाईँ अलिकति बुझ्नुहोला। मैले भने ती साथीहरूलाई पनि भने, मेरै आफ्नै साथीहरूले पनि भन्नुभयो तपाईँले चाहिँ एकदम चाहिँ गठबन्धनलाई जिताउनुपर्छ भनेर लागि पर्नु भएको छ, तर गठबन्धनका केही नेताहरू तपाईँलाई चाहिँ हराउनुपर्छ भनेर लागिरहेको छ, लेनदेन गरिरहेको छ, यसमा तपाईँको चाहिँ अलिकति चाहिँ विचार पुर्याउनुपर्छ भन्दा मैले के भने भने म एकपल्ट नैतिकताको लडाइँ लड्छु, म एकपल्ट नैतिकताको लडाइँ लड्छु। तपाईँले चाहिँ गठबन्धनमा किनकि हामीले जे कमिटमेन्ट गऱ्यौँ, जे सहमति गऱ्यौँ, हामी चाहिँ इमान्दारतापूर्वक निर्वाह गरौँ। किन चुनाव भनेको एक 5 वर्षको लागि मात्रै हुँदैन, फेरि फेरि पनि चुनाव लड्नुपर्छ। त्यस कारणले नैतिकताको हिसाबले हाम्रो साथीहरूलाई चाहिँ तपाईँले जतिसुकै हामीलाई बेइमानी गर्नु, मलाई हराओस् बरु, म हार्न तयार छु, तर तपाईँले गठबन्धनलाई नहराउनुहोस् भनेर मैले साथीहरूलाई निर्देशन प्रष्ट भनेको थिएँ।